हेलो हेलो साथीहरू, हजुरहरूलाई यो बिहानी गुड मर्निङ अनि जय मसीह, नमस्ते। अनि सन्चै हुनुहुन्छ हजुरहरू? अनि के गर्दै हुनुहुन्छ यस समयमा? फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। अनि सबैजना ठिकै हुनुहुन्छ होला है। हामीले पनि दुई दिनको यात्राहरू सकाएर घरमा आइपुगेका छौँ साथीहरू। अब घरको कामहरू पनि गर्नु पर्यो यताउता है। अनि के छ त हजुरहरूको नयाँ नौलो खबर? अनि हाम्रो चाहिँ यस्तै छ साथीहरू, ठिकै छ सबै कुरा। अब चाहिँ म कपडाहरू धुनु छ, अनि त्यहाँ फेरि हल्का यहाँ भटमासहरू अलिकति बढिसकेको छ है। अनि अलिकति घाँस काट्नु भ्याएको थिइनँ, त्यो घाँसहरू काट्नु छ। अनि घरायसी काम र भरैपरतिर बहिनीकोसँग पनि जानुपर्ने कामहरू छ साथीहरू।
कपडा धोएको कान्छी।
अब धुनु पर्यो नि, हिजोसम्म घुमियो साथीहरू, अब आज चाहिँ कपडा धुवाइ चल्दैछ।
आज खाजा रोटी बनाउने हो।
रोटी बनाउनु भनेर अब रोटी बनाएर घाँस काट्नु फेरि जानु पर्यो। रोटी यहाँ उ गरेर राख्नु पर्यो, पिठो मुछेर छोपिराखेर अनि घाँस काट्नु जानुपर्ने छ छोरो।
ए।
साथीहरू मैले चाहिँ अब यत्तिकै रोटी मुछिराख्छु है, रोटीको लागि बनाएको यो आँटा अनि मुछिरहेको छु। अनि यसलाई चाहिँ छोपिराख्ने हो है। ल नानीलाई खोले पनि बसाइरहेको छु मैले। म बाहिर काममा निस्किन्छु है। पिठो आँटा पनि मुछिराखेँ अनि बच्चालाई जाउली पनि बसाएँ। साथीहरू अब म चाहिँ घाँस काट्नु हिँडेको है। ल है साथीहरू, घाँस काट्नु सुरु गरियो है। छिटो गएर फेरि अहिले खाजा पनि बनाउनु छ। ल ल अब गएर तिमीले नि राम्रोसँग कपडाहरू अलिअलि एक दुईवटा छ तिम्रो सानो सानो धौ है।
हुन्छ।
अनि अहिले म आएर साथीहरू अब चाहिँ खाजा बनाउनु पर्यो है। ढिलो भइसक्यो, 2:30 पनि बढी भइसक्यो। खाना पनि रेडी भयो साथीहरू। अब घिउ लगाएर जाउली पनि है यहाँ पानीमा यसरी बसाइदिएपछि छिट्टो सेलाउँछ, त्यहाँपछि खुवाउनु पर्छ। छोरालाई खाना खुवाएको खाइहाल्नु ल, छिटो छिटो माम खाइहाल्नुपर्छ। ओके बेबी हो तिमी, बेबी हो, बेबी हो। ल छिटो छिटो खानुहोस् है ल। बेबीले त छिटो छिटो खाने हो नि त ज्ञानी भएर। ओके हुन्छ, त्यसो भए फोहोर गर्नुहुन्न है, छिटो छिटो खाने है ल। बेबी चुटु टुटु हो, ओके। अनि बेबी चुटुटु, बेबी चुटुटु माम खाने हो मेरो कान्छाले ल। अब चाहिँ म चानाहरू काट्ने छु है साथीहरू। के विश्वास कसैको केही विश्वास लाग्दैन मलाई।
त्यसो भने
चाना चाहिँ पाक्नु लाग्नु आँटिसक्यो है साथीहरू। हाम्रो रोटी चाहिँ यो खाँदैछ है साथीहरू।
त्यसो ल म नि आउँदैछु। यसरी बनाउनुपर्छ है साथीहरू। यदि तपाईँहरू जान्नुहुन्न भने मसँग सम्पर्क राख्नु होला। यस्तो यो बेल्ने रोटी बनाउनु चाहिँ
कोही ठुलो कोही सानो,
ब्याङ्कको पासवर्ड के हो के हो, पहिला त त्यही हानेको जस्तो लाग्छ।
धेरै यता हो नि यो, म यताहरू बेल्छु भनेको, म एउटा बेल्नु पाइनँ साथीहरू। भाइले सक्छ त्यत्रो यत्रो उता तानेर उता गर्नु न।
त्यो त भेटिहाल्छ नि।
हाम्रो बेल्ने चाहिँ फेरि साह्रै राम्रो चाहिँ ब्लाउज चक्की।
यस्तो काम त खासमा भन्यो भने भाग्यमानीले मात्रै पाउने हो। म चाहिँ आज लक्की रहेछ
अनि त उठेर गर्नु कि हेर्नु तन्की तन्की, केटा मान्छे भएर मात्रै म चाहिँ सक्दिनँ है। भइसक्यो साथीहरू हाम्रो खाजा।
हुन्छ होइन।
एक वर्ष अब कलेज।
र आज तिमीलाई रोटी मन पर्यो?
धेरै मन पर्यो।
तिमीलाई त बच्चामा धेरै मन पर्थ्यो नि यो सुक्खा रोटीहरू त है, चना सुक्खा रोटी।
के गरेको अरे?
आज खाजा यस्तै भयो ल। खुसी भयो कि दुखी भयो?
को त्यो विजय सोलोमन अचानले?
खुसी।
साँच्ची भाइ कहाँ छ?
ए उपर मण्डलीमा लडिरहेको रहेछ मान्छे।
खुसी? हामी चाहिँ साथीहरू खाजा खाँदैछौँ है।
अनि
हजुरहरूको के रह्यो खाजा?
के अरे
म चाहिँ सुक्खा रोटी तरकारी चिया रहेको छ है।
त्यो विजय सोलोमन अचानक।
साथीहरू मैले खाजा खाइसकेँ अनि यहाँ मेरो फ्यामिलीलाई पनि खुवाइसकेँ है। अनि हजुरहरूले पनि खानुभयो होला। विशेष गरी खाजा खाना चाहिँ टाइममा खानु भन्ने कुरा छ हैन। कतिचोटि अब सम्भव त हुँदैन कतिवटा कामहरू सँगसँगै, तर पनि सकेसम्म आफ्नो ख्याल गर्नुपर्छ है। आफ्नो स्वास्थ्यको ख्याल आफैले नगरे कसले गरिदिने हैन। त्यस कारणले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, टाइममा खाजा खानाहरू मिलाएर खानुहोला। अनि साथीहरू यस समय चाहिँ म बाहिरतिर निस्किनु पर्ने भएको छ। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस् र आउने भ्लगहरू हामी भेट्दै नै गर्नेछौँ है त। अनि जतिजना साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन, @SalinaRai12 मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हुन्छ साथीहरू, आउने भ्लगहरूमा हामी भेट्दै नै गर्नेछौँ हैन। हामी त टाढो त कहीँ जाने छैनौँ अनि यही भ्लगमा भेट्दै गर्नेछौँ भन्दै यस समयलाई चाहिँ मलाई बिदा दिनुहोस्। आफ्नो पनि ख्याल गर्नुहोस्। ओके, बाई बाई साथीहरू, टेक केयर।